Miras Academy, your success partner.
Mahishpal वंश, जसलाई अहिर वंश पनि भन्न सक्छ, आभीर वंश पनि भन्न सक्छ। ल, यिनीहरू गोपाल वंशका एउटै खलक हो है, एउटै दाजुभाइ खलक हो। त्यसो हो भने यिनीहरूको पनि वंश गुप्त वंश नै हो, गुप्त वंश, गुप्तवंशी। अनि जाति निप जाति, मुख्य पेसा भैँसी पालन, मुख्य पेसा भैँसी पालन। शासन केन्द्र माता तीर्थ, शासन केन्द्र माता तीर्थ। पहिलो राजा, अब यसमा यसो गरौँ, पहिलो राजा नभनौँ, तीन राजाले करिब 111 वर्ष भन्न नि सक्छ, 111 वर्ष भन्न नि सक्छ, अथवा 161 वर्ष 2 महिना शासन गरे भन्न नि सक्छ, 2 महिना शासन गरे भन्न सक्छ है। अब यो कुन वंशावली अनुसार के कुरा मानिएको छ भन्ने कुरामा डिटरमाइन हुन्छ। ल, त्यस पछाडि आएर तीन राजा के के को को हुन् त भन्यो भने तीन राजा क्रमशः हेर्ने हो भने ब ज भू भनेर सम्झिने, ब ज भू। पहिलो राजा बरसिंह, दोस्रो राजा जयसिंह, तेस्रो राजा भुवन सिंह, भुवन सिंह। ल, यसरी ब ज भू भनेर सम्झिने है। यिनीहरू एउटै खलक हो है, एउटै खलक हो गोपाल वंशको। ल, अब त्यस पछाडि 3 नम्बरमा कुरा गरौँ किराँत वंश, किराँत काल। किराँतहरू भारतको हस्तिनापुरीबाट, भारतको हस्तिनापुरीबाट प्रवेश गरेका, भारतको हस्तिनापुरीबाट प्रवेश गरे। अनि यिनीहरूको वंश के हो भने हाङ वंशको भनेर भनिन्छ, हाङ वंश है। भारतको हस्तिनापुरीबाट प्रवेश गरेका हाङ वंशका किराँतहरू भनेर भनेको छ। त्यसपछि आएर किराँत भनेको अब सभ्यता पनि हो, किराँत भनेको धर्म पनि हो हैन, किराँत भनेको जाति पनि हो। किराँतको अर्थ के हो भन्यो भने किराँतको अर्थ हुन्छ पूर्वको मान्छे, किराँतको अर्थ पूर्वको मान्छे भन्ने हुन्छ है। यो इक्जाममा सोधिसकेको छ। त्यस पछाडि आएर यिनीहरूको शासन केन्द्र कहाँ थियो त? किराँतहरूको शासन केन्द्र कहाँ थियो भन्यो भने पहिले शङ्खमूलमा थियो, पहिले शङ्खमूलमा शासन थियो, पछि गोकर्णमा सारिएको भनेर भनेको छ। पछि गोकर्ण है, पछि गोकर्णमा सारिएको। अनि पहिलो राजा एलम्बर, पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती, अन्तिम राजा गस्ती है, अन्तिम राजा गस्ती। 29 पुस्ताका 32 राजाले, 29 पुस्ताका करिब 32 राजाले करिब 11-18 वर्ष भन्न पनि सक्छ, करिब 1500 वर्ष शासन गरे भन्न पनि सक्छ है, 1500 वर्ष जति शासन गरे भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर नेपालमा नेपालमा व्यवस्थित राजतन्त्र, नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात यसै समयबाट भएको मानिन्छ। राजतन्त्रको सुरु भयो। अनि शिवलाई, यिनीहरू शिवलाई पारुहाङ र पार्वतीलाई सुम्निमा भनी पूजा गर्ने, पार्वतीलाई सुम्निमा भनी पूजा गर्ने गर्दछन्। ल, यति कुरा सम्झिनु होला। अनि अब चार राजाहरू भन्ने कुरा गरौँ। चार राजाहरू है, किराँतकालका अथवा किराँत वंशका चारजना राजाहरूको कुरा गर्ने हो भने एक नम्बरमा प्रथम राजा एलम्बर, प्रथम राजा एलम्बर। एलम्बरलाई एलुङ पनि भनिन्थ्यो, एलुङ पनि भनिने है, एलुङ पनि भनिने। त्यस पछाडि आएर यिनकै नामबाट पाटनको नाम एल राखिएको, यिनकै नामबाट पाटनको नाम एल राखियो। त्यस पछाडि आएर इन्द्रजात्रामा देखाइने शिर, देखाइने आकाश भैरवको शिर, आकाश भैरवको शिर एलम्बरकै मानिने है, एलम्बरकै रहेको मानिन्छ। ल, यति भनेर हामी राजा एलम्बरलाई चिन्छौँ र यिनको पूर्ण कदको शालिग, यिनको पूर्ण कदको शालिग, कद भनेको शरीर, यिनको पूर्ण कदको शालिग सङ्खुवा सभा, पहिला सङ्खुवा सभामा थियो, अहिले खोटाङमा पनि छ। सङ्खुवा सभा र खोटाङमा रहेको भनेर सम्झिनु पर्यो। खोटाङमा अहिले पछि बनेको छ है, अब किताबहरूमा सङ्खुवा सभामा रहेको भनेर लेखिया हुन्छ। ठिक छ। र राजतन्त्रको सुरुवात यही पालाबाट भएको, यही चाहिँ किराँतहरूकै चाहिँ समयबाट, किराँतहरूकै शासनबाट चाहिँ व्यवस्थित खालको राजतन्त्रको अभ्यास भएको हैन, एकीकृत राज्य व्यवस्था सुरुवात भएको भनेर भन्ने गरिन्छ। त्यस पछाडि 2 नम्बरमा कुरा गरौँ छैटौँ किराँती राजा। छैटौँ किराँती राजा हुमती, छैटौँ किराँती राजा हुमती र यिनलाई विभिन्न वंशावलीहरूमा हती भनेर पनि उल्लेख गरिएको छ है, हुमती अथवा हती। यिनलाई महाभारतको समयताकाका राजा भनेर भनिएको छ है। सोधेको छ महाभारतको युद्ध हुँदा नेपालमा राजा को थिए अथवा कुन राजाको पालामा महाभारतमा युद्ध भएको थियो भन्यो भने राजा हुमती। सातौं किराँती राजा जितेदास्ती, सातौं राजा जितेदास्ती, सातौं किराँती राजा जितेदास्ती, जसको पालामा बुद्ध नेपाल आएका, बुद्ध नेपाल आएका। ल, बुद्ध नेपाल आएको भनेको चाइनाबाट कुनै एउटा बौद्ध भिक्षु चाहिँ काठमाडौँ आएको। पहिला काठमाडौँलाई नेपाल भन्ने चलन थियो। बुद्ध भनेर हाम्रो गौतम बुद्ध होइन नि फेरि है, हाम्रो गौतम बुद्ध होइन, कुनै एउटा भिक्षु के तिब्बतबाट कुनै एउटा बौद्ध भिक्षु चाहिँ होइन, लामाहरू चाहिँ आएका भनेर सम्झिने। दिक्तेल रूपाकोट मजुवागढी 15 नेर्पातिर छ होइन, 15 भनेर नेर्पा पर्छ होइन त विशालजी? ए बुइपा हो, ए नेर्पा त कति 4 कि कति हो रे, मैले बिर्सेँ है। खोटाङ अलिअलि चिन्दथेँ म।
अहिले बिर्सेँ क्या, ए 6, ओके। पेन्टावर भएको कति त्यतै होइन, पेन्टावर भएको। ल, बुद्ध नेपाल आएका। 4 नम्बरमा 14औं किराँती राजा, 14औं किराँती राजा, 14औं राजा स्थुङको, 14औं राजा स्थुङको। स्थुङको पालामा के भयो भन्दा भारतीय मौर्य सम्राट, भारतीय मौर्य सम्राट अशोक नेपाल आएका। भारतीय मौर्य सम्राट अशोक नेपाल आएका। यिनले लुम्बिनीमा स्तम्भ खडा गरेका है। लुम्बिनीमा अशोक स्तम्भ, लुम्बिनीमा अशोक स्तम्भ खडा गरे, अशोक स्तम्भ खडा गरेका। त्यस पछाडि आएर अशोक स्तम्भलाई यसो चाहिँ अन्डरलाइन दिनुहोस्। के भन्नुहोस् भने यो पाली भाषामा लेखिएको छ, पाली भाषामा लेखिएको है, पाली भाषामा लेखिएको छ अशोक स्तम्भ। त्यस पछाडि यो पत्ता लगाउने हैन, यसको चाहिँ यो पत्ता लगाउने चाहिँ जर्मनका डाक्टर फुहरर, डाक्टर फुहरर भन्न पनि सक्छ, फुइरर भन्न पनि सक्छ, जे भने नि एउटै हो भनेर सम्झिनु, फ्रम जर्मनी है, जर्मनीका डाक्टर फुइररले पत्ता लगाएका हुन् भनेर सम्झिनु पर्यो है। ल, अशोक स्तम्भ करिब 41.5 फिट अग्लो छ भनेर भनिएको छ हैन, 41.5 फिट अग्लो छ लगायतका कुराहरू यिनले भनेका छन्। त्यस पछाडि आएर सम्राट अशोक नेपाल आउने पहिलो पर्यटक हो। अशोक नेपाल आउने पहिलो पर्यटक हो, नेपाल आउने पहिलो पर्यटक, नेपाल आउने पहिलो पर्यटक हो भनेर सम्झिनु पर्यो, पहिलो पर्यटक हो। अनि यिनले आफ्नी छोरी चारुमतीको विवाह, छोरी चारुमतीको विवाह, यिनले आफ्नी छोरी चारुमतीको विवाह क्षेत्रीय राजकुमार देवपाल, क्षेत्रीय राजकुमार देवपालसँग गराए, देवपालसँग गराए। त्यस पछाडि आएर चाबहिलमा बस्ती बसाउने चारुमती हो है। चारुमतीले चाबहिलमा बस्ती बसाइन् र दुवै मिली देवपतन नामक सहर बसाएका। ल, यति कुरो चाहिँ राजा स्थुङको अन्तर्गत सम्झिनु पर्यो। अनि एनओटी नोट भन्ने एउटा कुरो टिप्नुहोस्, नोट, लुम्बिनीको वैज्ञानिक खोज, लुम्बिनीको वैज्ञानिक खोज सन् 1896 मा जर्मनीका डाक्टर फुइररले गरेका हुन्। डाक्टर फुहररले गरेका र सन् 1978मा, सन् 1978मा जापानका केन्जो टाङ्गेद्वारा लुम्बिनी विकास गुरु योजना, यो इक्जाममा सोधिसकेका प्रश्न हो। केन्जो टाङ्गेद्वारा लुम्बिनी विकास गुरु योजना है, मास्टर प्लान भन्छौँ नि हैन, लुम्बिनी डेभलपमेन्ट मास्टर प्लान भनेर भन्छौँ। लुम्बिनी विकास गुरु योजना प्रस्तुत गरेका। अझै हेर्ने हो भने सन् 1899मा पहिलो जापानी नागरिक, सन् चाहिँ 1899मा पहिलो जापानी नागरिकका रूपमा नेपाल आएका, कावागुची, इकाई कावागुचीद्वारा चन्द्र शमशेर समक्ष लुम्बिनीमा मारकाट गर्न रोक लगाउन आग्रह गरिएको थियो। ल, यति कुरा हजुरहरूले लुम्बिनीको बारेमा टिप्नु होला है, यो इक्जाममा धेरै पटक सोधिसकेको छ।